काट्छु भनेछु। मैले बालेनसँग त गएर माफी माग्दिनँ प्रधानमन्त्रीसँग भनी यो यस्ता भेडे जनताहरूले दुनियाँ मेसेज लेखेका जनताहरूलाई मैले किन गर्छु? राम्रोसँग बोल्न आउँदैन। अघि मसित कुलभाइ भन्ने हिरो आएर मसँग राम्रो कुराहरू गरेर कति राम्रो रेस्पेक्ट गरेर आज नारी दिवस भनेर नमस्कार गरेर कस्तो राम्रो शब्द बोलेर छोराछोरीलाई सोधेर हाम्रो मेरो श्रीमानलाई सोधेर जानुभयो हिरो आएर भनी। अनि उहाँले चाहिँ यस्ता 2 रुपियाँ मैले व्यापारमै मलाई कस्तो माइनस भइसकेको छ। हिजो म तरकारी ल्याएर आज व्यापार गर्न पाइनँ, फलफुल लिन जान पाइनँ, बाटोमा जाँदा भिड गरिदिने, भिडियो गर्ने, फोटो खिच्न आउने, पसलभरि दुनियाँ दिवाना गरेर भ्युज कमाउनको लागि आएर अन्तर्वार्ता लिइदिने, युट्युबहरू आउने, युट्युबहरू आएर मलाई अलिकति तनाव त्यस्तो ग्रस्त गर्ने होइन नि त। मेरो पनि टाइम हुन्छ नि त, घरमा मैले व्यवसाय गरेर चलाएर बस व्यवसायमा मैले हल्का गरेर दिनुभयो।
अब मैले मेरा साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, साथीहरू किन भन्दाखेरि तपाईँहरूले चाहिँ एक महिलालाई चाहिँ हतोत्साहित नगराइदिनु होला।
मेरो पसलमा सामान छैन, कसले ल्याइदिने सामान? मेरो जिन्दगी कसले लिने? मार्छु काट्छु भन्न पाइन्छ?
किन भन्दाखेरि बोल्दै जाँदाखेरि चाहिँ उहाँको मुखबाट फुस्क्यो, तर उहाँले कुनै त्यस्तो अप्रिय घटना त घटाउनु भएको होइन, तर किनकि जे नआउनु त्यो भइसक्यो होइन।
मलाई हजारवटा नेगेटिभ कुराहरू लेख्नु भएको छ र हजारवटा पोस्ट गर्नुभएको छ नेगेटिभ कुराहरू लेखेर। बालेनलाई मैले अँगाल मारेर उ गरेको, मैले त भोलि प्रधानमन्त्री भएपछि बालेनलाई गएर कुरा गर्छु। मैले बालेनले मसँग माफी माग्नुपर्छ। उहाँका कार्यकर्ताहरूले मलाई उहाँ कालीमाटीमा हजारजनाले मलाई घेरा हाल्नुभयो, उहाँले मसित माफी माग्ने हो अब, नत्र मैले न्युज हालिदिन्छु पत्रकारलाई भोलि।
उहाँका या यस्तो छ कि रेणुका म्याडम, कार्यकर्ता कसैका पनि होइनन् के, कार्यकर्ता कसैका पनि, म पनि कुनै पार्टीमा आबद्ध छु के।
होइन, भन्नुभएको थियो त राजसभाले घेरा हाल्न पाइन्छ? मैले हिजो पुलिस केस गर्दैछु, त्यहाँ पुलिस केस ल्याएर पुलिसलाई ल्याएर बोलाएर भिडियो हटाएर हिँडेको म, अरू कुरा होइन। मलाई किनभने म त्यहाँ बसिरहन उचित थिएन, किनभने मेरो घर छ यहाँ, म घरमा पसलमा सम्हाल्न आउनुपर्छ। मेरो छोरछोरी ओछ्यानमा सुतिरहनु भएको थियो। म 8:30 बजे आएर बच्चालाई फोन गरेर उठेर पसलमा जानुभएको छ चापी लिएर। अनि त्यस्तोसम्म गर्ने मलाई 7 बजे आउने मान्छे 8:30 बजे आएको छु। त्यस्तो घेराबन्दीमा गर्नु मान्छे त्यहाँ हार्ट एट्याक भएर मर्या क्या। म त एकदम स्ट्रङ महिला होइन, म त्यहाँ बोल्न सक्छु।
हो, यस्तो हुन्छ कि म्याडम, हो
अरू सोझो साटो भएको भए त्यहाँ फिल्ड हुन्थ्यो अरे, ढल्थ्यो अरे, मर्थ्यो अरे, हार्ट एट्याक आउँथ्यो अरे। त्यति बेला को जिम्मेवारी हुन्थ्यो? मेरो ज्यानको जिम्मेवारी को हुन्छ अहिले?
हो, त्यही भएर यस्तो हुन्छ कि म्याडम, त्यही भएर बोल्ने बेलामा चाहिँ विचार पुऱ्याउनु पर्छ भनेको कि मैले तपाईँलाई, मैले पनि विचार पुऱ्याउनु पर्छ कि
म सरी माग्दिनँ, म सरी चाहिँ माग्दिनँ सर। बरु जेसुकै भन्नु, म घमण्डी महिला हो, बुझ्नु न। म जे कुरामा म मेरो रगत चाहियो भने म अहिले हजुरलाई मेरो रगत 3 पोका दिन सक्छु, किडनी चाहियो भने म एउटा व्यक्ति दिन सक्छु, तर म सरी माग्दिनँ।
होइन। मसित म्याडम एउटा कस्तो हुन्छ भन्दाखेरि सुन्नुहोस्,
मलाई कति थोक यातना दिनुभएको छ, मेरो छोराछोरीलाई टर्चर भएको छ, मलाई केही प्रब्लम छैन, तर मेरो छोराछोरीलाई टर्चर हुन भएन।
मैले भन्न खोजेको
एकजना महिलाले मसित बोलेको भिडियो गर्नुभयो, अनि उहाँले कति नराम्रो संस्कार दिनुभएको छोराछोरीलाई, मसित नबोलेको कुरा पनि हो, बोलेको भनेर भिडियो गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ मलाई हिजो लाइभमा आएर थर्काउनु भयो।
होइन,
त्यस्तो गर्न पाइन्छ?
होइन, कसैले कसैलाई थर्काउनु हुँदैन साथी हो है, कसैले कसैलाई नथर्काउनु होला।
त्यस्तो संस्कार सिका
किन भन्दाखेरि हामी आम नेपाली हो, त्यस कारणले गर्दाखेरि अब यस्तो हुन्छ कि अब तर यस्तो हुन्छ कि मेरो अनुरोध छ है, तपाईँले त गर्नु या नगर्नु मलाई उस छैन, तर हामी नेपाली हो, तर गल्ती बोल्दै जाँदाखेरि हुन्छ, गल्तीको चाहिँ एक्सक्युज चाहिँ मैले पनि गर्नुपर्छ कि, किन भन्दाखेरि गर्दै गर्दैन त नभन्नु
सर, गल्ती चाहिँ यस्तो मान्छे मार्ने गल्ती होइन, अर्काको हस्तक्षेप गरेको होइन, कसैलाई केही भनेको होइन। मैले बालेनजीलाई भनेको, बालेनजीले हार्नुहुन्छ, केपी बाले जित्नुहुन्छ, त्यति मात्रै हो। बालेनले जित्नुभयो, केपी बा हार्नुभयो, अनि हामी पार्टी हारेको त्यसै दुखित छौँ। बालेनले जितेको भने शुभकामना दिइया छ, बालेन चोर देश छोड भनिया छैन हामीले। हाम्रो केपी बाले मात्रै जितेको भए यो देशमा के भनिन्थ्यो? केपी चोर देश छोड। कतिजना केपी बालेनका पक्षले के भन्नुभएको थियो भने केपीले जित्यो भने हामीले फेरि आन्दोलन गरेर ध्वस्त गराएर फेरि चुनाव गर्ने भन्नुभएको थियो। तर हामीले त्यस्तो भन्दैन, हामीले त हार पनि स्वीकारेको छौँ। मेरो टिकटकमा हेर्नु त, मेरो उसमा फेसबुकमा हेर्नु त, मेरो स्ट्याटसमा हामीले हार पनि स्वीकारेका छौँ भने
होइन। यस्तो हुन्छ कि कोही एमाले समर्थक होला, सुन्नु न,
त्यो गर्न सक्नु पर्यो। त्यस्तो हिक्मत हुन पर्यो कि हार पनि स्वीकार्न सक्ने। यदि केपी बाले झापाबाट जित्नुहुन्थ्यो भने यहाँ आन्दोलन भएर, द्वन्द्व भएर, एकदम नारा जुलुस, नेपाल बन्द, टायर बाल्ने, घर जलाउने, दुनियाँ एकदम भागाभाग हुने, घर जलाउने, र हामी एमालेको कार्यकर्तालाई दुःख हुन्थ्यो होला कि सायद। तर त्यस्तो चाहिँ अराजक चाहिँ नेपालमा बसेर गर्न पाइँदैन, बुझ्नुभयो नि? आज गर्नुहोस्, भोलि गर्नुहोस्, भोलि त्यो सत्ता ढलान फेरि अर्को व्यक्ति निस्किन्छ, हेर्नुहोस्।
यस्तो छ कि ए
विदेशीले दिन्न हजुरलाई यस्तो गर्नु
रेणुका म्याडम यस्तो छ कि सुन्नु न, तपाईँ हामी भनेको एउटा सचेत नागरिक हो, कोही एमाले समर्थक हुन्छ, कोही काङ्ग्रेस समर्थक हुन्छ, कोही राजसभा समर्थक हुन्छ, जुन जुन जे समर्थक भए पनि बोल्दै जाँदाखेरि गल्ती कमी कमजोरी हुन्छ, त्यसलाई चाहिँ स्वीकार्न सक्नु पर्यो कि म्याडम, मैले भन्न खोजेको त्यो हो।
होइन। गल्ती जाँदा धेरै ठुलो कमजोरी होइन नि त, कमजोरी केही पनि छैन त्यहाँ, प्रब्लम छैन। मलाई नै 50 जनाले भन्नुभयो कि चुनाव अगाडि केपी बाले जित्नुभयो भने हजुरको केपी बालाई फाल्ने हो, मार्ने हो भन्नुभयो।
अब सुन्नु न,
त्यो कुराको जिम्मेवारी को हुन्छ नि? केपी बा मरे कसले जिम्मेवारी लिन्छ?
होइन, कसैले कसैलाई मार्ने पनि होइन, त्यो गलत कुरा हो। तर कस्तो हुन्छ भन्दाखेरि देशको एकदमै टक्कर हुने ठाउँ।
होइन, मैले सरी माग्थेँ होला कि सर, तर म मरेको भिडियो गराउने, कान काटेर राखेको, पाता राखेको गराउने, हस्पिटल गएको थिएँ नि, भागिन भन्ने, गाउँ छोडेर भागिन भन्ने, के त्यस्तो गर्ने नालायक, त्यस्ता अलिकति कुकुरको जस्तो बुद्धि, कुकुरले आज एउटा बिस्कुट दियो भने भोलि पछि लाएर आउँछ घरसँग छोड्न। त्यस्तो कुकुरको जस्तो बुद्धि भएकोलाई कहिले कसैले माफी माग्छ? यहाँ हेर्नुहोस् त कति राम्रा कमेन्ट गरेका व्यक्तिहरू हुन्छ। ल हेर्नु, राइट सिस्टर भन्नुभएको छ कसैले, कसैले के भन्नुभएको छ, कसैले गुड भन्नुभएको छ, कसैले 100% ठिक भन्नुभएको छ, कसैले के भन्नुभएको छ, कति राम्रो कुराहरू गर्नुभएको छ कि यहीँ पनि कमेन्टमा। ल हेर्नु त, एमालेको झोले भन्न झोले होला।
तर यस्तो हुन्छ के
अनि ल
यस्तो हुन्छ के हुन्छ भन्दाखेरि साथीहरूलाई पनि मैले के अनुरोध गर्न चाहन्छु भन्दाखेरि नहुने कुरा भइसक्यो, तर तपाईँले एउटा शब्द भन्ने बित्तिकै तपाईँको समस्याको समाधान हुन्छ क्या म्याडम। यो कुरा बुझ्नुहोस् तपाईँले।
हुँदै हुन्न, मैले भन्दै भन्दिनँ। म त सर जेसुकै भन्नु, म बालेनसँग पनि माफी माग्दिनँ, किनभने बालेनको कार्यकर्ताले मलाई त्यहाँ हस्तक्षेप गर्नु, हातपात गर्न लाउनु भयो। उहाँलाई चाहिँ उहाँको कार्यकर्ताले माफी माग्नुपर्छ, उहाँले मसित माफी माग्नुपर्छ प्रधानमन्त्री बसी बल्ल म बल्ल उ गर्छु।
अनि पहिला बालेनका कार्यकर्ताले भनेका हुन् कि तपाईँलाई कान काट्न आफै भन्नुभएको? तपाईँले भनेर त बल्ल भिडियो बनाएको।
सुन्नु न, मैले एउटा कुरा भन्दाखेरि उहाँहरूले एउटा कुरा भन्दाखेरि उहाँले 50वटा न्युज गराएर मलाई ए भागिन, कान काटेर हस्पिटल गएको, पागल खाना, दुनियाँ दिवाना, त्यस्तो भन्न पाइन्छ एउटा महिलालाई? त्यस्तो यातना दिन पाइन्छ?
यस्तो हुन्छ कि म्याडम,
बाटो छोपेर हल्लाखोर गर्न पाइन्छ?
त्यो दिन हुँदैन, एकदम ठिक छ।
बाटोबाट तरकारी मलाई मेरो व्यवसाय गर्न सञ्चालन गर्न पनि दुःख भइरहेको छ, बुझ्नुभयो नि? म गरिखाने महिला, मेरो 3 दिन 4 दिनको भाडा घर भाडा कसले तिर्छ नि? त्यसको जिम्मेवारी को हुन्छ नि ल भन्नुहोस् त।
हो, यसको समस्याको समाधान गर्नको लागि अब बोल्दै जाँदाखेरि गल्ती भयो साथीहरू, जिताएर आफ्नो ठाउँमा छ, प्लिज यस्तो कसैले पनि नगर्नु होला भने समस्याको सर्ट आउट भइहाल्छ त नि।
मैले चाहिँ माफी यस्ता यस्ता बुद्धि नभएका भ्रष्टसँग मैले माफी माग्नु पर्यो।
साथीहरूलाई पनि मैले के भन्छु,
अलिक गतिलो मान्छेसँग र राम्रो मान्छेसँग माग्छु। हेर्नुहोस्,
मतलब कुन मान्छेसित मैले मसँग माफी माग्नु भन्न खोजेको होइन, आम जनतासित भन्नु। अन्त कहाँ कसलाई तान्नुभयो यस?
मेरो मोबाइल चाहिँ अलिकति प्रब्लम भएको कारणले यस्तो आयो, यसलाई डिस्कनेक्ट गरिदिनु पऱ्यो कि मैले।
भनेपछि तपाईँ कलङ्कीबाट हो? मैले त के अरे उहाँ के अरे उहाँ के अरे उहाँ।